नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सचिता बुढाथोकी। हामी निर्वाचन विशेष संवाद गरिरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 7मा पनि यति बेला निर्वाचन माहौल बनिरहेको छ। निर्वाचनमा विभिन्न उम्मेदवारहरू गइरहेका छन्, जसमा नेकपा एमालेबाट पनि प्रकाश श्रेष्ठले आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँको उम्मेदवारी किन र के का लागि, उहाँले जनतामा जाँदै गर्दाखेरि आफ्ना एजेन्डाहरू के के लाँदै हुनुहुन्छ त, आज हामी उहाँसँग यही विषयमा रहेर संवाद गर्नेछौँ। आउनुहोस्, आजका अतिथि प्रकाश श्रेष्ठलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा बधाई दिन पनि चाहन्छु।
धन्यवाद।
अब यो नेकपा एमाले तपाईँलाई पार्टीले जुन टिकट दियो, उम्मेदवार बनायो काठमाडौँ क्षेत्र नम्बर 7 कोमा, होइन, चुनावमा चाहिँ तपाईँ कसरी जाँदै हुनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म काठमाडौँ निर्वाचन क्षेत्रका सबै मतदाताज्यूहरूलाई र सबै सामाजिक अभियन्ताज्यूहरू र सबै दलका प्रतिनिधिहरू, समग्र सबै नागरिकहरूमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र म प्रकाश श्रेष्ठ र काठमाडौँ क्षेत्र नम्बर 7मा अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार छु। र म योभन्दा अगाडि बागमती प्रदेश सभामा 2074 सालमा निर्वाचित भएँ, 2079 सालमा पनि निर्वाचित भएँ र दोस्रो कार्यकालमा झन्डै 94 दिन उद्योग वाणिज्य भूमि प्रशासन मन्त्रीको रूपमा काम गरेँ।
हजुर
अनि फेरि त्यसपछि अर्को सरकारमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी पनि लिएँ र मन्त्रालयको जिम्मेवारी लिँदाखेरि मैले बागमती प्रदेश सरकारबाट खेल्नुपर्ने भूमिका, ऐन कानुन निर्माण गर्नेदेखि सुशासन कायम गर्नेदेखि लिएर विकास निर्माणसम्म जाँदाखेरि बागमती प्रदेशका 66 निर्वाचन क्षेत्र, बागमती प्रदेशका 119 पालिका र 33 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 13 जिल्लामा सरकारको तर्फबाट खेलेका भूमिकाहरू, प्रदेश सांसद हुँदा खेलेका भूमिकाहरूको जुन जनताको बिचमा एउटा लोकप्रियता, विश्वास र मैले 74 र 79मा गरेका प्रतिबद्धताहरू वास्तवमै मैले सहज ढङ्गले मेरो निर्वाचन क्षेत्रमा मैले प्रत्याभूति हुने र महसुस हुने गरी जनताको बिचमा काम गरेको छु।
हजुर हजुर
र त्यसभन्दा अगाडि 2046 सालको आन्दोलनमा सानै उमेरदेखि नै म एउटा सामाजिक अभियानमा राजनीति क्षेत्रमा लागेर मैले सर्वदलीय संयन्त्रमा बसेर पनि काम गरेँ। पार्टीको विभिन्न चाहिँ कमिटीमा रहेर तह तहमा रहेर काम गरेँ। काम गर्ने जाने दौरानमा मैले चाहिँ सामाजिक अभियानमा विभिन्न क्षेत्र, सहकारी क्षेत्र, वन समितिहरू, खानेपानी उपभोक्ता समितिहरू लगायत सामाजिक क्षेत्रमा पनि बढी काम गरेर चाहिँ गएको कारणले गर्दा अघिल्लो निर्वाचनमा मलाई वास्तवमै सहजै बनाएको थियो र गठबन्धन हुँदाखेरि पनि मैले सहजै निर्वाचन जितेँ।
ए हजुर,
र अहिले यो चाहिँ निर्वाचन क्षेत्रमा मैले उम्मेदवार दिइरहँदाखेरि वास्तवमा पार्टीले मलाई ठुलो विश्वास गरेर प्रदेश सभाबाट मैले चाहिँ 2 वर्ष कार्यकाल बाँकी छोडेर आउँदाखेरि पनि मलाई आम नागरिक, त्यस क्षेत्रका नागरिकले, मतदाताले चाहिँ राम्रो काम गरेपछि अब यो प्रतिनिधि सभामा जानुपर्छ र पार्टीले चाहिँ मलाई त्यो हिसाबले पनि पठाएको छ र मलाई विश्वास छ काठमाडौँ क्षेत्र नम्बर 7मा नेकपा एमाले सूर्य चिन्हले शानदार विजय हासिल गर्छ,
सूर्य चिन्हले शानदार विजय हासिल गर्छ भन्नु जित त्यसो भए सुनिश्चित देखिसक्नुभयो तपाईँले?
हासिल गर्छ, सुनिश्चित देखेको छु मैले।
तपाईँलाई नि किन जिताउने, एमालेलाई किन जिताउने त्यसो?
अब नेकपा एमालेको एउटा राष्ट्रिय जुन एजेन्डा छ हाम्रो, समृद्ध नेपाल सुखी नेपाली बनाउने, र नेकपा एमालेको जुन यो मिसनको जुन यो कार्यक्रममा हामीले नेकपा एमाले पटक पटक हामीले सरकारमा जाँदाखेरि हामीले जनताको बिचमा गरेका जनपक्षीय कामहरू, जनताको चाहिँ जुन समस्याहरू समाधान गर्ने कुराहरू र सुशासन दिने कुराहरू र विकासमा चाहिँ आवश्यकता र प्राथमिकतामा पहिचान गरेर विकास गर्न सक्ने क्षमता भएको पार्टीमा नेकपा एमालेको जनप्रतिनिधि मात्रै देखाएको छैन। त्यही हिसाबले पनि नेकपा एमालेको विजय सुनिश्चित छ।
प्रतिक्रियाहरू, टिका टिप्पणीहरू कस्तो आइरहेका छन्? तपाईँ घर दैलोमा जनतालाई भेट्न जाँदाखेरि स्वागत गरेका छन्, तपाईँको उम्मेदवारलाई स्वीकारेका छन्?
स्वाभाविक हिसाबले निर्वाचनमा जाँदाखेरि धेरै काम, जति काम गरे पनि काम अपुग पनि हुनसक्छ, काम नभएको ठाउँमा काम अब प्राथमिकतामा नपरे पनि हुनसक्छ।
हजुर
र फेरि म त 2 पटक प्रदेश सांसद भएर 2 पटक मन्त्री भएको हिसाबले पनि धेरै काम गरेको छु। धेरै काम गरेको ठाउँमा थोरै टिका टिप्पणी पनि आउँछ, तर समग्र रूपमा हामीले एवं रूपले प्राथमिकतामा राखेर काम गर्दाखेरि त्यो कुराहरू सहजै हामीले समाधान गर्न सक्छौँ र हामीले आम मतदातालाई कन्भिन्स गर्न सक्छौँ र उहाँहरूले बुझ्नु पनि भएको छ त्यो कुरा, त्यसमा खासै समस्या छैन।
हजुर, जस्तो यो निर्वाचन भनेको प्रतिनिधि सभा सांसदको लागि हो होइन, यो फागुन 21 को लागि तपाईँ मान्यज्यू केन्द्रको मान्नेको लागि तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन, सांसद मात्रै बन्ने कि मन्त्री बन्ने भन्ने के हो खास?
हजुर, अब राजनीतिमा हामी सामाजिक सेवामा लागिसकेपछि पहिला जित्नु पर्यो, जितिसकेपछि अब मन्त्री बन्ने, अब सांसद बन्ने भन्ने कुरा, सांसद त भइहाल्यो जितेपछि, मन्त्री बन्ने भन्ने कुरा चाहिँ पार्टीले आवश्यक ठान्यो भने बनाउन सक्छ, यो स्वाभाविक, यो त पछिको कुरा
हो हजुर, त्यो पछिको कुरा हो त्यसो भए, तर चुनावै कसरी जित्ने भन्ने कुरा हुन्छ होइन।
हो।
चुनावलाई चाहिँ कसरी लिनुहुन्छ? पटक पटक हामीले निर्वाचन त गरि नै आएका छौँ, यो पटकको निर्वाचन चाहिँ विषम निर्वाचन पनि हो होइन, यो पटकको निर्वाचनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हामीले विगतमा मध्यावधि निर्वाचन पनि भोगेर आएका हौँ र नियमित निर्वाचनहरू पनि हामीले अभ्यास गरेर आयौँ। अब यो चाहिँ स्वाभाविक नियमित निर्वाचन होइन, यो असामान्य अवस्थामा, यो चाहिँ असाधारण स्थितिमा जुन अहिले घटना घटिसकेपछि एउटा युवाहरूको यो देशप्रतिको माया, एउटा चाहिँ देशमा सुशासन होस्, देशमा रोजगार सिर्जना होस्, देश एउटा चाहिँ दिगो विकासमा अगाडि बढोस्, एउटा लक्ष्यसहितको एउटा अपेक्षा राखेर एउटा आन्दोलन भएको थियो वास्तवमा।
हजुर
अब यो आन्दोलनको पाटोमा जाँदाखेरि धेरै कुरा म गर्न चाहन्न। धेरै अब अन्तर्राष्ट्रिय अब शक्तिहरू, राष्ट्रिय चाहिँ विकास गर्न नचाहने शक्तिहरू, विकासको विपक्षमा रहेका शक्तिहरूले आज जसरी यो आन्दोलनलाई अर्कैतिर मोडेर एउटा चाहिँ घटना घटाएको छ, त्यो घटनाप्रति म एकदमै त्यसमा म आफै पनि होइन यसमा सचेत छु, सबै कुराहरू हाम्रो पार्टी पनि सचेत छ।
हजुर हजुर,
र आज यो परिस्थितिमा निर्वाचन भइरहेको छ मुलुकमा। यो निर्वाचन भनेको अब सामान्य निर्वाचन पनि होइन, सरी होइन, अब बाँकी छ समय, तैपनि निर्वाचन सर्यो।
84को निर्वाचन चाहिँ 82मा सर्यो भनौँ न। हजुर,
तैपनि अब निर्वाचनमा हाम्रो पार्टीले चाहिँ अब सबै क्षेत्रमा उम्मेदवार उठाएको छ।
अह, जस्तो कसरी जाने, के लिएर जाने जनतामा जाँदाखेरि?
समग्र रूपमा यो ताजा जनादेश भनेको स्वाभाविक राम्रो पक्ष पनि हो।
हजुर,
त्यसमा पार्टीले अब यो कुरा प्रतिस्पर्धामा हामी जनताको बिचमा हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीबाट तयार पारेको उम्मेदवारको प्रतिबद्ध पत्र लिएर हामी जान्छौँ र हामीले विगतका कालदेखि हामीले गर्दै आएको कामहरूको चाहिँ समीक्षा पनि गर्छौँ। त्यो समीक्षा अनुसार नयाँ योजनाहरू पनि आखिर देशलाई समृद्धि बनाउने र सुखी बनाउने जनतालाई त्यो एजेन्डा हाम्रो छ।
अह,
र हाम्रो नेकपा एमालेको जति पनि अहिले सङ्घदेखि प्रदेशदेखि स्थानीय तहसम्मको जनप्रतिनिधिहरूको काम र अरू जनप्रतिनिधि पार्टीको जनप्रतिनिधि काममा धेरै भिन्नता फरक छ र हामी जनपक्षीय काममा एक नेकपा एमाले अग्रपङ्क्तिमै छ, सुशासनमा पनि अग्रपङ्क्तिमै छ हरेक हिसाबले भन्दाखेरि यो कुरा जनताको बिचमा हामी लान्छौँ र जनताले यो स्पष्ट बुझे पनि छ।
फरक छ। हजुर, भने चुनावमा पत्याउँछ नेकपा एमालेलाई त्यसो भए चुनावमा जाँदाखेरि पुरानै कुरा लिएर जाँदै हुनुहुन्छ कि नयाँ कुरा लिएर जाँदै हुनुहुन्छ चुनावमा जाँदाखेरि?
एकदम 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 एकदमै
पुराना एजेन्डा?
समय सापेक्ष हामीले चाहिँ यो समयअनुसारको परिवर्तन जनताले चाहेको छ, त्यो अनुसार नेकपा एमाले जान सक्ने पार्टी हो। र विगतमा हामीले धेरै काम गऱ्यौँ, त्यसमा समीक्षा गर्दै अब नयाँ कार्यक्रमहरू लिएर हामी जान्छौँ र आम युवाहरूको जुन आन्दोलनको माग र जनताको माग सम्बोधन गर्न सक्ने त्यो क्षमता राखेर एमाले अगाडि बढ्छ।
हजुर, एजेन्डा बनाइसक्नुभयो तपाईँहरूले?
हाम्रो पार्टीको घोषणापत्र तयारी हुँदैछ।
आइसक्यो? हजुर
औपचारिक रूपमा अब आइपुगेपछि उम्मेदवारको प्रत्येक निर्वाचन क्षेत्रमा प्रतिबद्धता पत्रहरू पनि तयार हुन्छ र समग्र रूपमा हामी आइसकेपछि अगाडि बढ्छौँ।
हजुर, अब तपाईँले आफ्नो क्षेत्रको पहिचान गर्नुभएको छ, समस्याको पहिचानहरू कुन रूपमा पाउनु भएको छ आफ्नो क्षेत्रलाई?
म स्पष्ट छु।
कहाँ छ तपाईँको क्षेत्र विकासको नाममा?
अब काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ 10वटा शाखाहरू भएको क्षेत्र, जम्मै 67,000 मतदाता छ।
हजुर, 67,000 हुनुहुन्छ।
त्यसमा तपाईँको नागार्जुनको नगरपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर पर्छ, तारकेश्वरको 3, 4, 5वटा पर्छ र काठमाडौँ महानगरपालिकाको सबैभन्दा बढी मतदाता भएको 16 नम्बर वडा, 25 नम्बर वडा, 17 नम्बर वडा, 18 नम्बर वडा पर्छ।
हजुर हजुर
अब एउटा गाउँ क्षेत्र, एउटा नगर क्षेत्र। गाउँ क्षेत्रमा पनि एउटा विकट गाउँ क्षेत्र, एउटा विकास उन्मुख गाउँ क्षेत्र।
हजुर, विकट पनि छ त्यहाँ।
महानगर क्षेत्रमा एउटा विकास उन्मुख नगर क्षेत्र, एउटा कोर सिटी भन्छ हामी, भित्री सहर पनि पर्दछ मेरो क्षेत्रमा।
हजुर,
समग्र रूपमा गर्नुपर्ने विकासका पहिचान गर्नुपर्दाखेरि 4 किसिमबाट मैले चाहिँ त्यसमा वर्गीकरण गरेको छु।
ए
त्यो 4 किसिमबाट गरेको वर्गीकरणमा चाहिँ मैले अहिले गर्नुपर्ने जुन हिजो विगतमा म प्रदेश सभा सदस्य क्षेत्र नम्बर 7-2 गाउँ क्षेत्रमा निर्वाचित भएको व्यक्ति, गाउँ क्षेत्रको विकासमा खानेपानीको समस्या, भौतिक पूर्वाधारको समस्या, शिक्षा स्वास्थ्यको समस्या, फोहोर मैला व्यवस्थापनको समस्या, चाहिँ पर्यटन संस्कृतिको विकास गर्नुपर्ने समस्या, यावत समस्यालाई चाहिँ यो 8 वर्षको बिचमा मैले धेरै काम गरेँ।
हजुर।
जब जनतालाई महसुस हुने गरी, जनताले विश्वास जित्ने गरी मैले काम गरेको छु र केही कामहरू अझ पनि गर्न बाँकी छ। र एवं रूपले अब सिङ्गो निर्वाचन क्षेत्रमा आइपुग्दाखेरि पनि
मुख्य चुनौती, मुख्य समस्या चाहिँ के हो काठमाडौँ क्षेत्र 7मा चाहिँ देखिएका के जनताले भोगेका?
अब मुख्य रूपमा अब काठमाडौँ 7मा अब प्रदेशको निर्वाचन क्षेत्र एउटा थियो हिजो, अब म दुईवटा निर्वाचन क्षेत्रको एउटा निर्वाचन क्षेत्रमा आउँदैछु।
हजुर। ए
काठमाडौँ 7 भनेको अब 7मा 4वटा वडा मेरो चाहिँ महानगर पर्छ। मैले भने 4वटा महानगरमा चाहिँ विशेष भित्री सहरमा संस्कृति सम्पदाहरूको पुनर्निर्माण, व्यवस्थित पर्यटकीय हिसाबले विकास गर्नुपर्ने कुराहरू, भित्री सहरको चाहिँ बाटोहरू निर्माण गर्नुपर्ने, ढुङ्गाहरू छाप्नुपर्ने, पाटी पौवा फल्चाहरू निर्माण गर्नुपर्ने, पोखरीहरू निर्माण गर्नुपर्ने, सांस्कृतिक जगेर्नाको लागि चाहिँ बाजागाजाको चाहिँ अब संरक्षण प्रवर्धन, युवाहरूलाई पुस्तान्तरण गर्नुपर्ने, आज धेरै कुराहरू महानगरपालिकाभित्र छ।
हजुर।
र त्यसमा चाहिँ तपाईँको डुबान क्षेत्रको समाधान गर्नुपर्ने, जुन अहिले अस्तव्यस्त भएको जुन हाम्रो टेलिफोनको तारहरू, तपाईँको चाहिँ बिजुलीको तारहरू, पोहोरहरूको व्यवस्थित गर्नुपर्ने, काठमाडौँ महानगरपालिकाले
ओ फोहोर पनि धेरै देखिया छ है।
चाहिँ गर्न नसकेका धेरै कामहरू नीतिगत हिसाबले सुधार गर्नुपर्ने, नीति कानुन बनाएरै तपाईँको चाहिँ सामान्य रूपले गर्नुपर्ने कामहरू थुप्रो छ। ती सबै कुरालाई चाहिँ वस्तुगत हिसाबले अध्ययन गरेर, मसिनो ढङ्गले अध्ययन गरेर त्यस क्षेत्रका नागरिकहरूको सुझाव लिएर यो काम चाहिँ म गर्न सक्छु भन्ने हिसाबले मैले चाहिँ प्रतिबद्ध पत्रमा त्यो कुराहरू समावेश गरेको छु।
आफ्नो काठमाडौँ क्षेत्रमा 7को तपाईँले चाहिँ एकदमै अवलोकन गर्नुभएको छ, समस्याको पहिचानहरू गरिसक्नुभयो होइन?
हजुर छ।
समाधानको बाटो चाहिँ कसरी कहिले गर्नुहुन्छ त?
अब बाटो अब हिजो पनि गर्दै आएको आफ्नो क्षेत्रमा, अब निर्वाचित म हुन्छु, निर्वाचित भइसकेपछि जित्छु, ढुक्क छु, कन्फिडेन्स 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 छ।
हजुर हजुर। चुनाव जित्नुहुन्छ, ढुक्क छ त तपाईँले त्यो कन्फिडेन्स छ जनताले जिताउँछन्। प्रकाश श्रेष्ठ नै हो काठमाडौँ क्षेत्रमा 7को लागि, अरू कोही पनि होइन।
हो हो, प्रकाश श्रेष्ठ हो, नेकपा एमाले हो, सूर्य चिन्है हो, काठमाडौँ 7मा जित्ने।
कति मतले जित्नुहुन्छ?
म शानदार मतले जित्छु, शानदार मतले जित्छु, शानदार मतले जित्छु।
शानदार मत ल्याउनुहुन्छ है। त्यो माहौल तपाईँले भेट्नुभयो।
म जनताको विश्वास छ मलाई, आम नागरिकको विश्वास छ, युवाहरूको विश्वास छ, महिलाहरूको विश्वास छ, ज्येष्ठ नागरिकको विश्वास छ, सबैको विश्वास छ, सबैको आशीर्वाद पाएको छु,
हजुर। सबैको आशीर्वाद शुभकामना पाइरहनु भएको छ तपाईँले भने त्यो क्षेत्रलाई तपाईँले जित्नु भएन अझ बढी सुन्दर क्षेत्र बनाउनुहुन्छ, राम्रो क्षेत्र बनाउनुहुन्छ, समृद्ध।
बनाउँछु। समृद्ध भाग हाम्रो चाहिँ महानगरपालिकामा विशेष गरी सांस्कृतिक सम्पदाहरूको सहर नगरी बनाउँछु म। सांस्कृतिक सम्पदाको नगरी विश्वले चिनोस् ताकि 7 नम्बर क्षेत्र आउँदाखेरि संस्कृति संस्कृति झल्केको सहर पो रहेछ, व्यवस्थित सहर पो रहेछ भन्ने कुरा महसुस गर्न सकोस्। त्यस्तो सहर बनाउन चाहन्छु काठमाडौँ महानगरपालिकाभित्रलाई र बाहिरलाई प्राकृतिक पर्यटनको चाहिँ एउटा सेन्टर बनाउँछु नागार्जुन तारकेश्वरलाई।
हजुर।
मेरो सपना पनि त्यही छ।
ए
नागार्जुनमा एउटा व्यवस्थित एकीकृत सहरी बस्ती विकास गर्ने, तारकेश्वरमा एउटा व्यवस्थित सहरी विकास गर्ने र त्यहाँ चाहिँ प्राकृतिक पर्यटनको प्रवर्धन गर्ने गाउँ क्षेत्रमा र भित्री सहरमा सांस्कृतिक सम्पदाको सहर विकास गर्ने।
हजुर हजुर। अरू के के देख्नु भएको छ? अरू के के छन् सम्भावना बोकेका?
सम्भावना धेरै छ। सम्भावना तपाईँको आर्थिक रूपमा सुसम्पन्न गर्ने, रोजगार सिर्जना गर्ने थुप्रो सम्भावना छ काठमाडौँ 7मा।
हो, के के छ त्यहाँ देखाउनुहोस् त, भन्नुहोस् त।
विशेष गरी मैले भने पर्यटन क्षेत्रको विकास एकदम सम्भावना छ गाउँ क्षेत्रमा, भित्री क्षेत्रमा पनि पर्यटन क्षेत्रको सम्भावना छ।
हजुर।
पर्यटन क्षेत्रको सम्भावना भएको ठाउँमा चाहिँ हामीले नेपाल सरकारको नियम कानुन नीतिअनुसार स्थानीय तहसँग सम्बन्ध र सहकार्य गर्दाखेरि हामीले चाहिँ हामी जनप्रतिनिधिहरू, हामी मान्नेहरू भइसकेपछि हामी लाग्यौँ भने यसमा सहज रूपमा हामीले गर्न सक्छौँ। त्यसमा म समस्या देख्दिनँ।
देशी विदेशी पर्यटकहरू उतार्न सक्नुहुन्छ होइन?
धेरै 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 आउँछ, पैसा धेरै धेरै आउँछ, विशेष रोजगार सिर्जना हुन्छ।
पैसा अहिले अभाव कति भएको छ मुलुक हेर्दा, अर्थतन्त्रमा शिथिल बनाएको छ, युवाहरू जेनजी पुस्ताहरू होइन रोजगार भएन, बेरोजगार बस्नु पर्यो भनेर उहाँहरू त आक्रामक भइरहनु भएको छ नि। सम्बोधन गर्न सक्नुहुन्छ आफ्नो क्षेत्रको नागरिकलाई तपाईँले?
मजाले सकिन्छ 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 सकिन्छ।
रोजगार दिन सक्नुहुन्छ तपाईँले? त्यो मोडल बनाउनु भएको छ तपाईँले?
हाम्रो मिसनै त्यही हो, नेकपा एमालेको अबको मिसनै विशेष गरी रोजगार, आर्थिक उपार्जन, व्यावसायिक उपार्जन र नेपालमै बसेर अब हामी रोजगारमा सहभागी बन्ने।
अह
अब हामीले विदेशी नै नेपालमा त्यो सम्भावना खोजी गर्ने र गर्ने। र मैले बागमती प्रदेशको कृषि मन्त्री रहँदाखेरि कृषि व्यवसाय प्रवर्धन र विकासका लागि किसान मैत्री कानुन पनि निर्माण गर्न सफल भएँ।
हो। हजुर
र त्यो कानुन अन्तर्गत रहेर हामीले ब्याङ्कबाट जुन सेवा हामीले लिन्छौँ, सहुलियत कर्जा बिना धितो र धितो राखेर 1.5% चाहिँ कर्जा लिएर कृषि व्यवसाय गर्न सक्ने गरी किसानहरूलाई एउटा अवसर पनि हामीले व्यवस्थापन मेरो कार्यकालमा मैले गरेको छु।
हजुर। सहुलियत ऋण? ए
र अहिले त्यो अब कार्यविधि सकिएर निर्माण गरेर अहिले आएको छ।
हजुर।
र अहिले प्रदेशका 66 निर्वाचन क्षेत्रमा 119 पालिकामा यो कार्यक्रम लागू भइरहेको छ। यो यस्तो कार्यक्रमहरू हामीले ल्याएका छौँ।
अरू के के गर्नुभयो तपाईँ मन्त्री हुँदाखेरि?
अब मन्त्री हुँदाखेरि विशेष गरी मैले उद्योग मन्त्री हुँदाखेरि महिला युवाहरूलाई बढीभन्दा बढी उद्यमशील बनाउने, अब हरेक पालिकामा उद्योग ग्रामहरू सञ्चालन गर्ने, त्यो उद्योग ग्राम सञ्चालनमा स्थानीय तहसँग समन्वय गर्ने, सहकार्य गर्ने त्यो नीति बनायौँ।
हजुर। हजुर।
अहिले धेरै पालिकामा उद्योग ग्राम सञ्चालनको लागि सम्भाव्यता अध्ययन भएर डिपिआर भएर सुरुवात पनि भएको छ। त्यो हाम्रै कार्यकालमा हामीले सुरु गरेका थियौँ।
हजुर।
र कृषि क्षेत्रमा हामीले स्मार्ट कृषि फार्महरूको अवधारणा ल्यायौँ। तपाईँ नुवाकोटमा हामीले ल्याएका थियौँ, चितवनमा, मकवानपुरमा, काठमाडौँमा धेरै हामीले कार्यक्रमहरू चाहिँ स्मार्ट फार्म, कृषि स्मार्ट फार्म भनेर हामीले ल्यायौँ।
उद्योगसँग सम्बन्धित उद्यमी ए कृषि
यो यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने कृषि व्यवसाय त्यसभित्र रहने तर अलि वैज्ञानिक किसिमबाट त्यसमा चाहिँ रोजगार सिर्जना बढी केन्द्रित गरेर हुने र त्यसमा चाहिँ तपाईँको ट्रेनिङ तालिमहरू पनि सञ्चालन गर्न मिल्ने गरी त्यसमा त्यो कार्यक्रमहरू हुन्छ।
ए हजुर।
त्यो हामीले चाहिँ एउटा नीति बनाएका छौँ, त्यो नीतिमा रहेर स्मार्ट फार्म सञ्चालनका धेरै कुराहरू त्यसमा रहन्छ, त्यसमा भएको हुन्छ।
हजुर। यहाँले मन्त्री हुँदा पनि धेरै काम गर्नुभएको छ जनजीविकाको सवालमा, कृषिका क्षेत्रमा, उद्योगको क्षेत्रमा पनि काम गर्नुभयो।
धेरै गरेको छु, एकदम कार्यान्वयन भइरहेको छ, सुरु भएको छ, एकदम खुसी पनि लागेको छ।
त्यो अहिले कार्यान्वयन भएका छन्?
सबै धेरै पालिकामा हामीले बजेट विनियोजन भएअनुसारको अगाडि बढिरहेको छ।
अब सांसद बनेर पनि अझ बढी काम गर्ने तपाईँलाई हुटुटी जाग्यो त्यसो भए होइन?
अब प्रदेश सभामा 8 वर्ष राम्रै काम गरे जस्तो लाग्छ।
हजुर, परिणाम दिएर।
अब प्रतिनिधि सभामा जाँदाखेरि अनुभव, त्यो अनुभव पनि हाम्रो
किन जान लाग्नुभयो भन्ने प्रश्न हो कि?
प्रतिनिधि सभा भनेको अब सङ्घीय सरकारको भोलि नेतृत्व गर्ने अवसर पनि मिल्न सक्छ।
हजुर,
अब प्रदेश सभामा हामीले काम गऱ्यौँ, सङ्घीय सरकारको तर्फबाट पनि सेवा गर्न झन् सकिन्छ नि त।
त्यहाँ छोड्नुभयो।
त्यो हिसाबले पनि अब हामी चाहिँ जस्तो युवाहरू अब प्रतिनिधित्व गर्नुपर्छ भन्ने लागेको छ।
हजुर,
र
अनि सङ्घतिर तपाईँ लाग्नुभयो त्यसो भए?
जनताको माग, पार्टीको आवश्यकता, पार्टीले पनि हामीलाई चाहिँ ल ठिक छ अब जानुपर्छ भनेपछि हामी अगाडि बढेका छौँ।
यस्तो चुनाव त महँगो भयो, भड्किलो भयो, खर्चिलो भयो, अलिक तडक भडक भयो, विकृतिसँग पनि जोडिरहेका छन् निर्वाचनलाई, कसरी लिनुहुन्छ?
स्वाभाविक रूपमा यो व्यथितिहरू अब व्यथिति गर्नेले गरेका छन्, नगर्नेले गरेका छन्, तर हामीले गरेका छैनौँ।
हजुर।
नेकपा एमाले अनुशासन मर्यादित भएर निर्वाचनमा अगाडि बढिरहेको छ। हामीले त्यस्तो व्यथिति, कुनै किसिमको व्यथिति हामीले हाम्रो उम्मेदवारले काहीँ पनि कतै पनि गरेका छैन जस्तो लाग्छ मलाई।
ए धाँधली त्यस्तो केही पनि गरेको छैन।
त्यस्तो छैन, हामी अनुशासन मर्यादामै बस्छौँ।
यो बेचमा चाहिँ दलहरूले आर्थिक चलखेल होइन, आर्थिक अनुशासनका प्रश्नहरू पनि उठिरहेका हुन्छन् नि।
सामान्यतः प्रचार प्रसारमा अब चियापान खाजामा अलिअलि खर्च स्वाभाविक हुन्छ हाम्रो।
हजुर।
त्यसरी टडक भडक गरेर अस्वस्थ प्रतिस्पर्धा गरेर यो प्रभाव पार्ने कामहरू होइन, त्यस्तो प्रभाव पार्ने काम हामी गर्दैनौँ। हामी आफ्नो आफ्नो एजेन्डा लिएर हामीलाई कुनै चिन्ता छैन, किनकि हामी इमान्दारीपूर्वक जनताको काम गरेको व्यक्तिहरू, हामी इमान्दारीपूर्वक जनताको कुरा सुन्ने हाम्रो पार्टी छ।
लोभमा फसाउने, दबाब दिने। ए
हामीसँग ठुलो विशाल पार्टी पङ्क्ति, विशाल पार्टी पङ्क्तिका कार्यकर्ता अनि त्यो कार्यकर्ताको बिचमा प्रचार प्रसारमा जाने आम मतदाताहरू छ भने हामीलाई किन त्यो अस्वस्थ गर्नु पर्यो? मलाई त्यो लाग्दैन।
ए
म सामान्य हिसाबले चुनाव लड्छु। मेरो अघिल्लो निर्वाचनमा पनि मैले निर्वाचन आयोगले जुन खर्च गर्नु पाउने अधिकार क्षेत्रभन्दा नि मैले आधी मात्रै खर्च गरेको थिएँ, मेरो खर्चै भएको थिएन, किनकि जनताको विश्वासले चुनाव जित्यो।
ए बिना खर्च पनि निर्वाचन जित्न सकिन्छ त्यसो भए।
त्यस आवश्यक खर्च र खर्च हुन्छ, तर अनावश्यक खर्च गर्नु पर्छ, अस्वस्थ रूपले खर्च गर्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर। जस्तो भ्रष्टाचारै गर्नुपर्ने स्थिति, घर बेच्नुपर्ने, जग्गा बेचेर चुनाव लड्नुपर्ने त्यो धेरै छ अरे।
त्यस्तो हुँदैन। धेरैको त्यो सुने, मैले पनि सुन्छु, सुन्न र सुन्छु, तर मैले त्यो कुराहरू अब सुनेको कुराहरू होइन, अब कसको के प्रमाणले चाहिँ अब मैले अब त्यो कुराहरू बुझेको छैन। सुन्न चाहिँ मैले पनि सुनेको छु।
निर्वाचनमा जानको लागि उम्मेदवारसँग के के कुरा हुनुपर्छ?
उम्मेदवारसँग सबै चिज हुन्छ। अब जनताको बिचमा जाने आफ्नो प्रतिबद्धताहरू विश्वस्त पहिला आफू हुनु पर्यो।
हजुर।
मेरो पार्टीको चाहिँ घोषणापत्र यो छ, म यो काम गर्न जितेपछि सक्छु भन्ने विश्वस्त पहिला आफू विश्वस्त विश्वास लिएर विश्वस्त बनाउनु पर्यो आम नागरिकलाई। त्यो पहिलो ठुलो कुरा हो।
हजुर।
त्यसपछि तपाईँको चाहिँ एउटा आफैमा एउटा आत्मबल चाहिँ एउटा कस्तो नि, मेरो पार्टीको उम्मेदवार छु, मेरो विशाल मेरो पार्टीको कार्यकर्ता छ, मसँग हिँड्ने छ, मसँग जनता छ भन्ने कुरा त्यो कुरा पनि महसुस गर्नु पर्यो होइन।
हजुर।
हामीले चाहिँ अब अनावश्यक मान्छेहरू भिडभाड गर्ने, बाहिरको मान्छे ल्याएर देखाउने टडक भडक देखाउने होइन, अनि भोज भटेर गर्ने, तपाईँको चाहिँ निर्वाचन बुथ बुथमा गएर चाहिँ अब त्यहाँ त्यस्तो खालको गतिविधि गर्ने, त्यस्तो खालको हाम्रो पार्टीबाट काहीँ कतै हुन पनि हुँदैन।
ओ जनशक्ति उतार्ने होइन, कब्जा गर्ने।
त्यो हामी त्यो निर्देशन पनि हामी पालना गर्छौँ, त्यस्तो कुरा हुँदैन।
ए, पार्टीले निर्देशन पनि दिएको छ निर्वाचनमा कसरी जाने भन्ने,
त्यस्तो कुरा हामी एकदमै व्यवस्थित मर्यादित हुन्छ।
कुनै यस्तो अप्रिय घटनाहरू हुँदैन त्यसो भए।
हाम्रो पार्टीमा त्यस्तो खालको कुनै पनि हुँदैन,
जस्तो उम्मेदवारलाई अलिक प्रेसर दिने खालको, किडन्याप गर्ने खालको पनि समाचार विगतमा सुनिन्थ्यो, त्यस छ कि छैन?
त्यस्तो छैन, त्यस्तो छैन।
थ्रेटहरू आउने।
यो मलाई लाग्छ शान्तिपूर्ण हिसाबले निर्वाचन अब सरकारले जिम्मा लिनुपर्छ।
माहौल ठिक छ अहिले निर्वाचनको माहौल?
अहिलेसम्मको
बीचमा तपाईँहरूले नै प्रश्न उठाउनु भएको थियो सुरक्षाको होइन?
माहौल अब समग्रमा 70% माहौल ठिक छ, 30% माहौल अझै पनि कतै कतै जिल्लातिर चाहिँ टडक भडक अलिकति अस्वस्थ किसिमले टिक्का टिप्पणी गर्ने, अब सामाजिक सञ्जालमा जे पाइ त्यही लेख्ने, अपमानपूर्वक लेख्ने होइन, उम्मेदवारको विषयमा टिक्का टिप्पणी बढी नेगेटिभहरू लेख्ने।
हजुर, अपमान गर्ने, बेइज्जती गर्ने होइन?
हाम्रो नेकपा एमालेको पङ्क्तिमा त्यो खालको कुनै पनि एउटा कुरा त्यसको चाहिँ त्यो आएको देखिँदैन। तर अरू अन्य पार्टीको धेरै म देख्छु।
हजुर,
अब मेरै त्यो प्रचारमा पनि धेरैले कमेन्ट लेखा म हेर्छु
काठमाडौँ क्षेत्र 7 को विषयमा पनि होइन?
म के के मान्छेले त्यो कुराहरू अब खासै त्यस्तो कुराहरू लेखेर जसले लेख्ने हो जसले गर्ने उसलाई नै त्यो घाटा हो, किनकि हामीलाई त्यो कुरा किनकि जनताले त्यो कुरा सबै बुझेको हुन्छ नि त, लेख्ने मान्छेले नै त्यो हुने कुरा हो होइन।
हजुर, त्यो समस्याहरू छ त्यसो भए। उम्मेदवार चाहिँ अनुशासित चाहिँ हुनुपर्छ होइन?
अनुशासित हुनुपर्छ, हाम्रो सबै अनुशासित हुनुहुन्छ।
अनुशासित भएर
हाम्रो एमालेको त्यस्तो कोही कहीँ पनि मैले देखाएको छैन रहेछन्।
भनेपछि ढुक्क भएर निर्वाचनमा तपाईँहरू सबै जान सक्नुहुन्छ त्यसो भए।
टुक्का टुक्का एकदम टुक्का
अहिले देशभरि तपाईँहरू जाँदाखेरि कुनै समस्या उत्पन्न भएको छैन होइन?
समस्या छैन। कहीँ कतै कहीँ कतै अलिकति त्यस्तो झडप भएको भने सुरु
झडप हुने होइन, झगडा हुने यो खालको निस्किएको थियो नि विगतमा।
हो, यसपालि त्यो नहोला।
अब कसरी सामना गर्छ त देशभरि नेकपा एमाले?
नेकपा एमाले मैले अघि नै
धेरै चुनौती छ, मैदानमा त धेरै मान्छेहरू उत्रिया छ नि त।
होइन,
नयाँ र पुरानो भनेपछि नि तपाईँ चाहिँ कतातिर भन्नुहोस् त?
पार्टी नयाँ पुरानो भन्ने कुरै हुँदैन, नयाँ पुरानै हुँदैन, तपाईँको योगदानको कुरा हुन्छ।
अहिलेको निर्वाचन त्यो भनेको छ कि नयाँको कि पुरानोको? ए,
तपाईँको नेकपा एमाले योगदान, नेकपा एमाले यो देशमा यो मुलुकमा योगदान कति गर्यो, नेकपा एमाले योगदान कति गर्यो भन्ने कुरा हुन्छ। नयाँ पुरानो भन्ने हुन्छ र नयाँ पार्टीले योगदान गरे हुन्छ र
तपाईँ कतातिर त? अहिले त त्यो जुदाइ देखियो हो।
होइन? किनकि यो मुलुकमा यतिको परिवर्तन ल्याउनको लागि योगदान कसले गर्यो भन्ने कुरा हुन्छ कि त्यसको मूल्याङ्कन योगदान त नेकपा एमाले गरेछ छ त।
ए, कसले गर्यो? तपाईँसँग जवाफ के छ? कसले गर्यो त? सबैभन्दा नेकपा एमाले नै हो।
नेकपा एमालेको विकल्प छ त जस्तो लाग्छ तपाईँलाई?
एमाले नै हो। अब एमालेको विकल्प
तपाईँको हेर्नुहोस् त, तपाईँ 20 वर्ष पछाडि फर्केर हेर्नु एकचोटि। हिजो एउटै मात्रै उदाहरण लिन्छु म। अब यहाँ समग्र आम नागरिकहरूले अब विपक्षीहरूले भन्छ खालि 51 सालको नेकपा एमालेको सरकारले ल्याएको कार्यक्रममा चाहिँ अझै एमाले ब्याज खाइरहेको छ भने त्यो होइन। नेकपा एमालेको भिजन हो, नेकपा एमालेको मिसन हो, नेकपा एमाले बनाएको एउटा मार्ग निर्देशक सिद्धान्त हो होइन।
काम लागेन भन्छन् कि एमालेको भिजन, मिसन, सङ्कल्प होइन, एजेन्डा जे जे भन्नुहुन्छ नि तपाईँहरूले।
किन काम नलाग्ने? काम नलागेको भए अहिले यो मुलुक यहाँसम्म पुग्थ्यो त? परिवर्तन कुरा हेर्नु न, हाम्रो रहन सहन हेर्नुहोस्, हाम्रो विकासका पूर्वाधारका पक्ष हेर्नुहोस् होइन। म अहिले तपाईँको 47 वर्ष भएँ।
हजुर,
म 47 वर्ष मेरो चाहिँ यो उमेरमा मैले 12 वर्षदेखि अलिकति राजनीतिमा चासो राखेको मान्छे म सानैदेखि।
ए
त्योदेखिको घटनाक्रमलाई मैले निहाल्न अवसर पाएको छु नि त, हामीले त्यो प्रयोग गरेको छु नि त हरेक कुराहरू।
हजुर,
भनेपछि अहिले तपाईँको अहिले यहाँसम्म आइपुग्दाखेरि परिवर्तनको कुरा हेर्दाखेरि यो नेकपा एमाले नै यसमा भूमिका बढी रोल खेलेको छ नि त
मुख्य भूमिकामा एमाले नै हो।
होइन। अब प्रजातन्त्र आइसकेपछि यसमा कङ्ग्रेसले पनि धेरै कुराहरू भूमिका खेलेको छ होइन।
हजुर
अनि एमाले हो, त्यसपछि पछि माओवादी केन्द्र माओवादी भनेर माओवादीले पनि केही कुराहरू भूमिका खेल्नु भएको छ उहाँहरूले पनि।
हजुर,
तर हिजो समग्र रूपमा हिजो साँच्चै जनताको न्यायको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, यो देशलाई समृद्धि बनाउने पक्षमा र नेकपा एमालेको त्यो सामान्य योगदान छैन।
ए
म आफैले भोगेको कुरा हो नि त, हामी त भोगेर आयो नि त।
हजुर,
म फ्याट्ट अहिले मैले नेकपा एमालेको प्रतिनिधि टिकट पाएको होइन, धेरै योगदान गरेको छु, धेरै कुराहरू हामीले सिद्ध्याएको छौँ।
टिकट पाएको होइन। ए, पार्टीमा लागेर
म आफूले पनि तपाईँ पार्टीमा धेरै कुराहरू योगदान हामीले दिन रात खटेर तपाईँको जनताको बिचमा लागेर तपाईँले चाहिँ धेरै कुराहरू जनताको सेवामा समर्पित भएर लागेको व्यक्ति हौँ हामी चाहिँ। अहिले नयाँ नयाँ पार्टीहरू चाहिँ अहिले होइन, अब एउटा प्रचारको भरमा उम्मेदवार भएको छ, यो त के भन्छ नि, यो कस्तो खालको हो भने राजनीतिमा चाहिँ कुनै योगदान गर्न पनि कामै गर्न पनि उम्मेदवार बन्न पाए पुग्ने कि, अनि उम्मेदवार बनेर अनि बोल्न जानै पुग्ने, अहिले काम गर्नु जान्नु पर्दैन, बोल्न जानै पुग्ने।
पृष्ठभूमि नै छैन होइन? हजुर,
राजनीतिमा चाहिँ बोलेर होइन कि कामले हुनुपर्छ भन्छ, त्यो मान्यता राख्छु।
भने काम गर्ने पार्टी नेकपा एमाले नै हो।
बोल्ने भन्ने कुरा दुई दिन सिकेपछि बोल्न आउँछ, काम गर्ने भने चाहिँ त्यो दुई दिन सिकेर सिकिँदैन, धेरै मिहिनेत गर्नुपर्छ।
हजुर,
त्यो मिहिनेत गरेर आएको हामी सबै नेकपा एमालेको उम्मेदवारहरू कोही पनि कम छैन, सबैको योगदान, धेरै वर्ष योगदान गरेका उम्मेदवार काठमाडौँ जिल्लामा सबै परिपक्व परिपक्व परिपक्व।
अहिलेका उम्मेदवारहरू उपत्यकादेखि गाउँसम्मका उम्मेदवारलाई हेर्ने भने परिपक्व हुनुहुन्छ, जित्ने उम्मेदवार हुनुहुन्छ।
अब अरू पार्टीको उम्मेदवारहरू धेरै मैले देख्छु, अब बोलेको भरमा ओहो कति राम्रो बोलेको, कति मिठो, यो पो ठिक छ भनेर भोटारले जिताउँछ। जितेपछि उनीहरूसँग अनुभव काम के पनि हुँदैन, काम के हुँदैन, भिजन केही छैन, अनि तपाईँको त्यहाँनिर जनता चुक्यो नि त।
हजुर।
तर नेकपा एमाले उम्मेदवारहरू जितिसकेपछि काम गर्ने अनुभवी हुनुहुन्छ, परिपक्व हुनुहुन्छ,
ए, तपाईँहरूलाई जिताउँदाखेरि घाटा हुँदैन मतदाताहरूलाई।
पुरै फाइदै फाइदा हुन्छ भन्दा देशलाई फाइदा हुन्छ, देशलाई, जनतालाई फाइदा हुन्छ, देशलाई फाइदा
एमालेलाई जितायो भने फाइदै फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। यो अवसर हो त्यसो भए।
हुन्छ। अवसर हो यो अवसर हो, यो अवसर यो पटकको निर्वाचनमा मलाई विश्वास छ यो अवसर नेकपा एमाले सदुपयोग गर्छ, सदुपयोग गर्छ र जनताको बिचमा अब यो चाहिँ अब हामीले सदुपयोग गरेपछि जनताले आफैले बुझ्नुहुन्छ हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ भन्ने कुरा।
अह अह
यो एउटा परीक्षण पनि हो।
अब पार्टीहरूले यति सिट ल्याउँछु उति सिट ल्याउँछु भनेपछि तपाईँ चाहिँ कति सिट ल्याउनुहुन्छ त?
त्यो एनालाइसिस गर्ने कुरा आफ्नो आफ्नो ढङ्गले अब यो 500 भोट नल्याउने डरले पनि म जित्छु भन्नुहुन्छ होइन।
हजुर।
तपाईँको मैले अघि भने योगदान, सङ्गठन, जनताको विश्वास, काम गर्ने कुराहरूको अब त्यो योजनाहरू सबै कुराहरू हुनुपर्छ, मिल्नुपर्छ।
हजुर,
निर्वाचन भन्ने कुरा कुनै बेला अब माहौलले चुनाव होइन जितिन्छ, त्यो बिग्रिन्छ।
बिगार्न सक्छ नि त,
त्यो बेलामा हाम्रो नेपालको निर्वाचन भनेको हामीले देखेका छौँ नेपालमा कुनै बेला स्वाटै धेरै ठुलो सिट आउँछ कुनै पार्टीको, अनि पछि फेरि त्यो एकैचोटि घट्छ होइन।
किनकि सेलिब्रेटीहरू गएको छन् क्या चुनावमा। हजुर। हो।
तर यो अभ्यासमा नेपाली जनताले प्रशस्तै यो महसुस गरिसकेको छ।
ए,
नेपालको यो निर्वाचनमा कुन बेला कसरी अब आफ्नो मत प्रयोग गर्नुपर्छ, मलाई विश्वास छ नेपाली जनताले यसपटक चाहिँ गर्नुहुन्छ,
एमालेलाई भोट हाल्नुहुन्छ, बहुमत ल्याउँछ त नेकपा एमाले?
हाल्नुहुन्छ। एमालेको बहुमत स्पष्ट आउँछ, आउँछ, बहुमत आउँछ एमाले,
किन बहुमतको पनि समस्या छ नि यहाँ हेर्नु त, कसैको एउटाको सरकार बनेको छैन, बन्न सकेको छैन।
बहुमत आउनै पर्छ। स्थिर सरकार, दिगो विकास, समृद्ध नेपाल र सुखी नेपाली यदि हामीले सपना देखेको पुरा गर्ने हो भने नेकपा एमालेको बहुमत आउनै पर्छ, जनताले दिनै पर्छ, जनताले दिनुहुन्छ, हामीलाई चाहिँ विश्वास छ।
हजुर। अह यो विश्वासको साथ तपाईँहरू चुनावमा होमिनु भएको छ होइन देशभरि।
हामी होमिया छौँ देशभरि।
टिका टिप्पणी प्रतिक्रियाहरू चाहिँ यो चुनावलाई चाहिँ पर्वको रूपमा लिने गरेको छ होइन, यसमा चाहिँ केही त्यस्ता कुराहरू आएका छन् अहिले तपाईँहरूलाई देशबाट चाहिँ माहौलका विषयमा, चुनावका विषयमा?
त्यस्तो कुरा आएको छैन। अब नेकपा एमालेको अब सबै यो सबै कुराहरू हामी एकदम प्रयोगमा हामी एकदम परीक्षण भइसकेको पार्टी हो, सबै थाहा छ।
हजुर।
यो केही केही व्यक्तिहरू केही केही चाहिँ यो भनौँ न अब अन्तर्राष्ट्रिय चाहिँ यो विकृति गर्ने शक्तिहरूले होइन, यो भनौँ न साम्राज्यवाद, विस्तारवाद जे जे भने पनि यो नेकपा एमाले जस्तो शक्तिलाई कमजोर पार्न सक्यो भने मुलुकमा चलखेल गर्न सक्छ र मुलुकमा जहिले पनि अस्थिरता बनाउन सक्छ भन्ने जुन खालको दुष्प्रयास हुँदैछ त्यसको प्रतिकार एमाले अब जनतामा गएर गर्छ।
अह
किन जनतालाई हामीले महसुस गरेका छौँ, चुनावबाटै गर्नुपर्छ,
चुनावमै गएर देखाउँछ त्यसो भए? यो चुनावमा यसो हेर्दाखेरि के सिंहदरबार जलाउने र जोगाउने बिचको भिडन्त हो कि भन्ने पनि देखिन्छ कि अहिले दुईटा पक्ष अहिले देखिएको छ कि हो?
त्यो पनि स्वाभाविक हो। एउटा निर्माण पक्ष, एउटा विध्वंस पक्ष।
अह तपाईँ चाहिँ कुन पक्षमा हो त्यसो भए?
विध्वंस पक्षको विरुद्धमा हामी निर्माणको पक्ष हो, हामी समृद्धिको पक्ष हो।
अह
सिंहदरबार जलाउने, न्यायालय जलाउने होइन, निजी सम्पत्ति तोडफोड गर्ने तपाईँको यहाँ छ त होइन।
हजुर।
जलाउँछु भन्नेहरू मुखले 3 महिना अगाडि जलाउँछु भनेकै छ, त्यहाँ सबै सुनेकै छ, नाम किन भन्नु पर्यो, अनि जलाएकै छ भनेपछि अनि जलाएकै मान्छेहरू अहिले चाहिँ स्टन्टबाजी गरेर हिँडेकै छ।
अह अह
अनि युवा, विशेष गरी म नेपालका तमाम परिवर्तनकारी युवाहरू, तपाईँहरू नेतृत्व हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने, हामी चाहिँ विदेश जान बाध्य हामीलाई पारियो, हामी स्वदेशमै यो देशको माटोमा हामी खेल्छौँ, यो देशको माटोमा हामी समृद्धि चाहन्छौँ, हामी साँच्चै परिवारसँगै बसेर हाम्रो जीवनयापन हामी गर्छौँ भन्ने जति पनि आम युवाहरू हुनुहुन्छ, म यो आजको यो कार्यक्रमबाट म आह्वान गर्न चाहन्छु सबै युवा साथीहरूलाई, तपाईँको आन्दोलनले अपेक्षा गरेका तपाईँको चाहनाहरू सबै कुरालाई सम्बोधन हिजो पनि नेकपा एमालेको सरकारले पटक पटक यो कुराहरू अभियान चलाउन चलाउन पनि यहाँ विकृति गरेर यो स्थिति आयो।
हजुर।
तर नेकपा एमाले मात्रै यस्तो शक्ति हो, नेकपा एमाले मात्रै यस्तो त्यो पार्टीको सरकार बन्छ, यो कुनै पनि पार्टीको विकल्पै छ, अब हाम्रो पार्टीको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन भन्छु म।
ए जेनजी पुस्तालाई पनि ए
अब यो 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 मुद्दामा हामी अगाडि बढ्नको लागि
एमाले विकल्प होइन, हामी विकल्प हौँ भने तपाईँलाई त चुनौती दिन आइसक्नुभयो त मैदानमा, कसरी तपाईँहरू विकल्प भन्दै हुनुहुन्छ फेरि?
हामी विकल्प अरू हाम्रो विकल्प छैन। नेकपा होइन, तपाईँ मैले भने नि अहिलेसम्मको मुलुकको परिवर्तनमा खेलेको भूमिका ल कुन पार्टीको छ त?
ए
त्यो महसुस त तपाईँ हामी एक एक हिसाब किताब गर्न सक्छौँ।
एमाले नै गरिरहेछ,
एमाले गरिरहेको छ, त्यसमा हामी आफै स्वयं गरिरहेको छौँ नि त।
के के गर्यो त एमाले, बताइदिनुहोस् न त, त्यसो भए सम्झाइदिनुहोस् त जनतालाई।
तपाईँ म एमालेको प्रतिनिधि पात्र प्रकाश श्रेष्ठ,
हजुर
काठमाडौँ क्षेत्र नम्बर 7 को दुई पटक सांसद, मैले खेलेको भूमिका मलाई थाहा छ नि त।
हजुर।
म त अभ्यासमा चाहिँ अभ्यास गरेर व्यक्ति हो नि त। अहिले म प्रतिष्ठा आफै लड्दैछु, चुनावको अनुभव छ हामीसँग, अनि हामीसँग हिजोदेखि काम गरेर योगदानको अनुभव छ भनेपछि यो अनुभवको आधार हामी भन्न सक्छौँ, हामी दावा गर्न सक्छौँ। यसमा हामी ढुक्क छौँ।
ए कोही आए पनि केही गर्न सक्दैन, एमाले ढाल्न सक्दैन, एमालेलाई हराउन सक्दैन, तर निर्वाचनबाट हराउनुपर्छ भनेर दमदारका साथ आइरहेका छन्।
सक्दैन, नेकपा एमालेको विकल्प छैन मुलुकमा, सक्दैन। होइन, निर्वाचनमा अब सबै यस्तो सबै क्षेत्र जित्छ भन्ने छैन।
हेर्नुहोस् त, हरन बजाएर तपाईँले पनि सुन्नुभयो, माइकमा फुकेर हरन बजाएर हल्ला खल्ला गरेर दमदारका साथ उहाँहरूको शानदारका साथ चाहिँ चुनावी मैदानमा उहाँहरूले पाइला टक्क टेक्नु भएको छ।
फेरि प्रतिस्पर्धामा 165 क्षेत्र, 165 निर्वाचन क्षेत्र सबै जित्ने भन्ने छैन। प्रतिस्पर्धामा हारजित थोरै मतले हारजित हुन्छ, तर धेरै ठाउँमा बहुमत चाहिँ नेकपा एमालेको सूर्य चिन्हले जित्छ भन्ने हामीले विश्वास।
हजुर, सूर्य त्यति धेरै चम्किलो छ, त्यति धेरै बलवान छ, त्यसो भए अपरिहार्य छ, आवश्यकता हो सूर्य चिन्ह आजको लागि।
चम्किलो छ, चम्किलो छ, चम्किलो एकदम आवश्यकतै हो,
सूर्य बिना केही सम्भव छैन मुलुकमा।
सम्भव छैन।
सूर्यको औचित्यको विषयमा बताउनुहोस् न।
मुलुकमा अब सूर्य पार्टीले यदि जितेन भने अब यसको चाहिँ परिणाम भोलि के हुन्छ भन्ने कुरा त लगभग होइन, सिनारी त लगभग सबैले अनुमान गरिसकेको छ नि त।
हजुर,
त्यही भएर यसपटकको निर्वाचनमा नेकपा एमाले अनिवार्य अपरिहार्य जित्नु छ, जित्नुपर्छ।
अबको प्रधानमन्त्री को?
अब हाम्रो प्रधानमन्त्री अब पार्टीले हाम्रो पार्टी अध्यक्षलाई नै बनाउने हामीले घोषणा गरेका छौँ।
केपी शर्मा ओली नै हो?
उहाँ नै हो।
उहाँलाई किन प्रधानमन्त्री बनाउने?
उहाँले किन बनाउने भन्दा पनि देशको आवश्यकता हो।
ए
अब हिजो विगतको उहाँ प्रधानमन्त्री हुँदाखेरिको अरू प्रधानमन्त्री उहाँ प्रधानमन्त्रीमा एउटा तुलना पनि अब म चाहिँ के भन्छु भने तुलना गर्नुपर्छ।
देशले आवश्यकता ठान्यो? ए
हाम्रो पार्टी चाहिँ केपी शर्मा ओलीको र अरू पनि धेरै पार्टीको प्रधानमन्त्री भए, तर एकचोटि तुलना गरेर हेरौँ न, समीक्षा गरौँ न, आम नागरिकहरूले समीक्षा गर्न पाउँछ। उहाँको कार्यकालमा ल्याएका योजनाहरू, कार्यान्वयन भएका योजनाहरू र देशले प्राप्त गरेको, आम नागरिकले प्राप्त गरेका सेवा सुविधाहरू र कूटनीतिक सम्बन्धहरू सबै कुरा हेर्दाखेरि यो मुलुकमा चाहिँ उहाँ जतिको प्रधानमन्त्री अरू छैन जस्तो मलाई लाग्छ। अरूले गर्न सक्नुहुन्न, किनकि देशलाई आवश्यक छ, आवश्यक छ,
गगन थापा, बालेन शाह होइन, उहाँहरूभन्दा पनि केपी शर्मा ओली नै हो आजको आवश्यकता। त्यसो भए अब तपाईँकै काठमाडौँ क्षेत्रमा साथमा म फर्किन चाहन्छु, जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ होइन, आफ्नो मतदातालाई के भन्नु छ तपाईँको?
हो, आवश्यकता हो। म काठमाडौँ क्षेत्र नम्बर 7 को मतदातालाई मैले आह्वान गर्न चाहन्छु। अब मेरो तर्फबाट दुई पटक प्रदेशसभामा निर्वाचित मलाई गराउनु भयो। तपाईँको मतलाई खेर नगरिकन 8 वर्ष अवधिमा मैले मेरो क्षेत्रमा गर्नुपर्ने जिम्मेवारी, दायित्व जति पुरा गर्नुपर्ने मैले के के पुरा गर्न सकेको छैन। मैले धेरै काम गरेँ। अब काम भन्ने कुरा कहिल्यै फेरि सकिँदैन, त्यो एवं रूपले बाँकी रहने, चलिरहन्छ विकास भन्ने कुरा।
हजुर, निरन्तर चलिरहने कुरा हो।
तर धेरै काम गरेँ, काम बाँकी छ। अब पार्टीले आवश्यक ठान्यो, आम नागरिक र मतदाताले आवश्यक ठानेर मलाई प्रतिनिधि सभामा जानुपर्छ। तपाईँ जति युवाहरू अब अगाडि बढ्नुपर्छ। प्रदेश सभा अब छोडेर प्रतिनिधि सभामा आउँदाखेरि फेरि जितेपछि दुइटै प्रदेशको झन् प्रतिनिधि हुन्छ, एउटामा भएर दुईटामा प्रतिनिधित्व हुने भयो।
हजुर,
यो जतिको अवसर तपाईँलाई राम्रो होस् नि त भनेर जुन अवसरको लागि पनि उहाँहरूले मलाई छनौट गर्नुभएको छ आम मतदाताले, म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र फागुन 21 गते हुने निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरी विजय गराउन हुन पनि म हार्दिक अपिल गर्न चाहन्छु सबै मतदाताज्यूहरूलाई। र काठमाडौँ क्षेत्र नम्बर 7 मात्रै होइन, 165 निर्वाचन क्षेत्रभित्र नेकपा एमालेको जहाँ जहाँ उम्मेदवार हुनुहुन्छ, अब नेकपा एमालेको सरकारको विकल्प छैन, नेकपा एमालेको एजेन्डा ठिक छ, नेकपा एमालेको अभियान ठिक छ, नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली बनाउँछ भन्ने कुरा हामी सबैलाई थाहा छ।
हजुर,
त्यस कारणले गर्दा फागुन 21 गते हुने निर्वाचनमा हामीले मतदान गरेपछि 138 सिट जित्नुपर्छ।
त्यो ठाउँमा गन्तव्यमा पुग्नको लागि 138 सिट जित्नको लागि अब हामीले 138 होइन 150 सिट पुर्याउनको लागि चाहिँ तपाईँहरूले सबै क्षेत्रमा प्रत्यक्ष निर्वाचितलाई पनि मतदान गर्नुहोला।
बहुमत त ल्याउनु पर्यो, सरकार बनाउनु पर्यो।
म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु आम मतदाताज्यूहरूलाई। र समानुपातिक प्रणालीमा पनि हाम्रो मत 2079मा 28 लाख हाम्रो मत चाहिँ आएको छ नेकपा एमालेको।
हजुर, ओ समानुपातिमा पहिलो पार्टी बन्यो भनौँ न।
एमाले लोकप्रिय, सर्वाधिक लोकप्रिय पार्टी बन्न सफल भएको छ समानुपातिकमा। यसपटकको निर्वाचनमा पनि नेकपा एमाले समानुपातिक पनि लोकप्रिय मत ल्याएर सर्वाधिक ठुलो पार्टी बन्नेछ भन्ने विश्वास छ। अब समानुपातिक पनि त्यही अनुपातमा चाहिँ मत दिनुहोला भन्ने म हार्दिक अनुरोध अपिल गर्दै म तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई पनि जितको शुभकामना छ।
जित नेकपा एमालेको छ।
यहाँ काठमाडौँ क्षेत्र नं. 7बाट आफ्नो उम्मेदवारी दिनुभएको छ र साथमा जुन समय दिनुभयो निर्वाचन विशेष संवादको लागि, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस्, धन्यवाद। हस्, thank you. हस्।
हजुर, निर्वाचन विशेष कार्यक्रममा हामीले काठमाडौँ क्षेत्र नं. 7बाट नेकपा एमालेका उम्मेदवार हुनुहुन्थ्यो प्रकाश श्रेष्ठ। उहाँसँग उम्मेदवार बन्दै गर्दाखेरि चुनावी एजेन्डाहरू के के छन्, मतदाता के भन्छन्, घरदैलोमा जाँदाखेरि उहाँले आफ्ना चुनावी एजेन्डाहरू कसरी प्रस्तुत गरिरहनु भएको छ र नेकपा एमालेलाई किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। निर्वाचन विशेष कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।